लुगा धुनु लु, यसलाई पनि धुन्छ कि कोनि, हतार गर्दैछ, हतार पतार हुँदैछ। लुगा धुनु
खोलेर तातेको छैन होला नि हौ।
भनेको बोक्दिनँ म। यहाँ पनि छ यस्तो पनि बढाल्नु
बढाल्नु।
धुँदैन अनि म चिउरा भुजा दिँदिनँ म त्यसलाई। चिउरा भुजा म दिँदिनँ त्यसलाई, म दिनु जानेको छैन। बेलुनको हालत के भयो अरे मेरो छोरी? के भयो अरे मेरो कान्छी छोरीले खनेको?
स्पेसल सगरले बनाएको बडालेको।
सगरले बढालेको हो यहाँ त्यो त्यत्रो थोरै।
लुगा धुनु हतार भएको होला नि।
जना नानीको धुइदे। को अन्त हिजो फुकालेर कहाँ राखेको छ? हिजोको अस्तिको कता छ त्यतै पर होला नि, हेर त। घरै पकाएको। अर्कोले पल्लोपट्टिबाट पो टाउको निकाल्छ त निकाल्छ। बोकाएर पोखायो।
खै त याङबेन हालेको छैन त यहाँ त नि।
एकछिन अब हाल्छु।
ए, धेरै हुन्छ। कालो दाल त चाहिँ टन्नै लाग्छ होला है पाक्न।
अब भात बसाउँदै गर्ने त साइडमा पनि पाक्छ होला।
ए,
तपाईँको आइफोन हेरिरहेको छु नि मैले।
एप्पल हौ।
आइफोन होइन, कति हो?
मुन्नु
जम्मा।
छोड्नु मुन्नु छोड्नु मुन्नु छोड्नु मुन्नु, म नजर राख्नु पऱ्यो। एक दुईवटा मात्रै लानु पर्ने थियो। सबै चुट्यो। लसुन त बाक्लो बाक्लो निकालेर लैजाउँ भनेर नि। मसिनो मसिनो पुग्छ यतिले। अलिकति मेरो खरानी हाल्छु भने
छोडिदियो, पछि आउँछ। यिनीहरू कहाँ आएको? औ, यो त ब्ल्याक चस्मा हो नि त।
ओहो, मेरो त हिजो बेलुका अलिक यता सुन्दर रहेछ। दाल दाल भएको छैन, कस्तो भयो? पाकेछ।
बाक्लो यस्तो छ त।
पानी हाल्छु। दाल पाक्यो, यही साइडमा एकछिन होइहोस्। पानी चाहिँ पर्दैन।
अरे।
ए, हात पिल्सिन्छ।
पिल्सिँदैन। कति तातो नै तातो छ।
अँ, जान्दैन।
होइन, नानी। साथीहरू होइन। कतिखेर नुहाइछन्? जङ्गल गएको थियौँ त हामी। ओके, भित्र लगेर राख। ऊ त त्यो टेबल मुनि झरेको छ त्यो। प्लास्टिक खेर जान्थ्यो नि।
त्यो सानोले गर्दैन।
ल। हेर न कस्तो भात पुगेको फेरि। हामी के त खराब हुँदो रहेछ अब मैले कसरी थाहा पाउनु त? छाम्ने मान्छेले छामेर थाहा पा। दाल कस्तो भयो? ल, अब दाल पनि पाकेछ। ठिक पार्ने कहाँको लग्यो?
यता बाहिर पानी बसिरहेछ त।
ए, पानी त अब यहाँ आयो, खेर जानु पर्यो। झार पर्दैछ र दुई दुईवटा बोक्नु। हावा चल्दैछ यिनीहरू नानीको चाहिँ। म कुनैको चार्दैन के कति धुलो चल्छ। रहेछ। मै झुक्किएँ क्या। किन खिच्नु त? थोरै थोरै खोल्नुपर्छ नि।
पनि हाल्दैछ।
तेल त सबै यसै लागेको।
यसरी पकाउँछ खासमा याङबेन।
सुँगुरको मासुमा त अर्कै तरिकाले पकाउँछ होइन, यो आलु साह्रै ढुटिने परेर। आफ्नो स्टाइल हो, जसरी पनि मान्छेले जसरी पनि पकाउँछ।
अनि यो त छिटो पाक्छ नि त होइन याङबेन त। अब बोइल गरिसकेको हुन्छ पानी। मिठो याङबेन मिठो, आलु प्लस याङबेन मिठो।
हावा चल्दैछ, जनावरलाई भात फ्रीमा नुहाइदिनुपर्छ होला। यिनीहरूलाई पानी बसाइदिएर। खाना खान आऊ। खोइ।
जा जनालाई बोलाएर आइज। सुन्न, म अलिक भरे खान्छु।
सेलिन्छ होला नि।
ठिकै हुन्छ।
म दाल पस्किन्छु। हात धुनु भयो सजिम लिम्बूले? हात धोएर आउनु होला, हात धोएर, हात धोएर।
खै छैन, म बाँच्छु।
के हो, कस्तो कस्तो बनेर आउँछन् त हौ मान्छेहरू त नि।
अब उनीहरूले
केही भन्नु छैन र। त्यसो म दाल पस्किन्छु, मेरो दाल।
चटपटे पटे चटपटे।
कसरी डगाउनु आज?
नुहा टाउको मात्रै धो, त्यसो भए
म पनि बनाउने।
टाउको मात्रै धुनु पछि पनि।
आलु र उयो किनेमा।
किनेमा होइन हौ, हो क्या।
के भयो मम्मीले त?
याङबेन हौ, याङबेन।
भन्नु त जान्दैन नि।
मलाई अस्ति भन्नु।
मलाई पनि याद।
या आलु नहाल, याङबेन चाहिँ हाल्नु पऱ्यो।
चटपटे पटे चटपटे पटे चटपटे पटे।
भइहाल्यो, म आफै निकालेर खान्छु, छोडिदेऊ। म भरे खान्छु खाना, अहिले खाँदिनँ।
पट्टे पट्टे सिमदाले बनाइदिएको अरे यो।
अँ, लाबुको हामी पनि बनाउनु लगाउँ न त।
कति राम्रो छ।
पुरै छैन नि।
सिमनाले त
ओके छ त, दाल पनि गेट आउट अब।
खाऊ खाऊ खाऊ।
आफ्नो त खासै पालो पनि आउँदैन कि झ्याउ। बल्तिर क्या पालो पनि।
पानी।
जहिले यस्तो गर्छ क्या यिनीहरूलाई, म कुट्छु पो अहिले म। दाल खाना अलिक बित्तिकै।
कति सानो छ त आलु त?
के हो?
आलु।
ल म अब एकछिनमा खान्छु खाना। ल अब एकछिनमा खान्छु म।
ल।
भरे खानु नि बेलुका।
छैन हौ त्यो।